देशभर करिब 20,000 भन्दा बढी व्यवसायहरूको छाता सङ्गठनको रूपमा रहेको महासङ्घको यस प्रदर्शनीमा 180 भन्दा बढी स्टलहरू देश तथा विदेशका विभिन्न उत्पादनहरू प्रदर्शनमा रहेको छ। यस महोत्सवमा राष्ट्रिय शिक्षा क्षेत्रका सरोकारवाला निकायहरूका लागि उपयुक्त सल्लाह सुझाव उपलब्ध गराउने स्थल बन्नुका साथै नेपालका शैक्षिक संस्थाहरू, सामुदायिक तथा संस्थागत विद्यालय, कलेज, शिक्षक, विद्यार्थी, अभिभावक एवं आम पाठकसम्मको लागि साझा चौतारी हुनुको साथै शिक्षा, कला, साहित्य, संस्कृति र सञ्चारको एक सङ्गम स्थल बन्ने आशा र अपेक्षा सहितको विश्वास हामीले लिएका छौँ। शैक्षिक क्षेत्रको एक महत्त्वपूर्ण पक्ष पुस्तक तथा शैक्षिक सामग्री प्रकाशन उत्पादनदेखि खुद्रा व्यवसाय सम्बन्धी क्षेत्र बाहिरबाट हेर्दा जति सहज र गौरवपूर्ण लाग्छ, यसभित्रको विविध पक्षीय परिस्थिति र समस्याका कारण सोचेभन्दा फरक छ। आत्मनिर्भर उन्मुख यस संस्थाप्रति राज्यको दृष्टिकोण, नीति नियम, प्रविधिको बढ्दो प्रभाव, विश्व आर्थिक मन्दी आदि कारणबाट यो उद्योग तथा व्यवसाय धर्मराउने अवस्थामा पुगेको छ। कोभिड महामारी लगायतका कारण आर्थिक मन्दीको चपेटमा पुगेको पुस्तक तथा शैक्षिक सामग्री, कागज लगायत छपाई सामग्री आयात कर तथा भन्सार व्यवस्था प्रविधिजन्य कारणबाट पठन संस्कृतिमा आएको ह्रास आदि कारणबाट समेत खास गरी पुस्तक व्यवसाय अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको म जानकारी पनि दिन चाहन्छु। राज्यको शिक्षा सम्बन्धी अस्थिर नीति र व्यवहारबाट समस्यालाई थप जटिल बनाउँदै लगेको अवस्था छ। कुनै योजना बिनै अचानक पाठ्यक्रम परिवर्तन, सरोकारवाला पक्षलाई व्यवस्था आदिका कारण पनि व्यवसायहरूमा असहजता बढेको छ। वर्षौंदेखि पटक पटक मस्यौदा बन्दै थन्किएको गरेको पुस्तक नीति अहिलेसम्म बन्न सकिरहेको छैन। आशा गरौँ आउँदो केही हप्ताभित्र यो पुस्तक नीति पास हुने हामीले विश्वास गरेका छौँ। विश्वका धेरै देशहरूमा पठन संस्कृतिको विकासका लागि सरकारको लगानी र सरकारकै आयोजनामा वार्षिक रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका बृहत पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवहरू हुने गरेका छन्। नेपालका हकमा आजसम्म यसतर्फ कुनै पहल भएको छैन। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घले आफ्नो पहल, लगानी र आयोजनामा अन्तर्राष्ट्रिय स्तरका पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवका 8वटा संस्करणहरू सम्पन्न गरी अहिले Current Media and Research Centre प्रालीसँगको सहकार्यमा दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको आयोजना गर्न सम्भव भएको छ। अबका दिनहरूमा सङ्घीय सरकारकै निर्देशन, पहल र अगुवाईमा उपयुक्त पुस्तक नीति निर्माण भई लागू हुनेछ र योभन्दा बृहत रूपका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका पुस्तक तथा शैक्षिक महोत्सवहरू आयोजनाको थालनी हुने भन्ने हामीले आशा र अपेक्षा लिएका छौँ। व्यावहारिक पाठ्यक्रम निर्माणसँगै उपयोगी, समय सापेक्ष, गुणस्तरीय शैक्षिक सामग्री उत्पादनहरूको सहजीकरणमा सरकारको ध्यानाकर्षण हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। शिक्षा क्रान्ति बिना आर्थिक उन्नति सम्भव छैन भन्ने यथार्थलाई मनन गर्न सक्ने सम्माननीय प्रधानमन्त्रीज्यूबाट यस प्रकारको गरिमामय थालनी भएको भन्ने ठुलो आशा, भरोसा एवं विश्वास हामीले लिएका छौँ। विविध विकृत र विसङ्गतिको निराकरणको एउटा बाटो पठन संस्कृतिको विकास हो। सुसंस्कृत समाज निर्माणको लागि कला तथा संस्कृतिको आदान प्रदान जरुरी हुन्छ। यसका लागि एउटा अन्तर्राष्ट्रिय स्तरको भाषा, संस्कृति, कला, साहित्यको बृहत पुस्तकालय भवनको आवश्यकता महसुस भएको छ, जसले ज्ञानको पुस्तान्तरण र कला संस्कृतिको संरक्षणमा ठुलो भूमिका निर्वाह गर्दछ। यस विषयलाई सम्माननीय प्रधानमन्त्रीज्यूको रचनात्मक भूमिका रहनेमा हामी विश्वास छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत यहाँ उपस्थित महामहिम राजदूत, China International Book Trading Corporation तथा विभिन्न संस्थालाई सहयोगको लागि आह्वान गर्दछु। अन्तमा यस दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीलाई भव्य एवं सभ्य रूपमा सम्पन्न गर्ने कार्यमा हामीलाई उत्प्रेरित गर्न आफ्नो अति व्यस्त समयका बावजुद गरिमा उपस्थितिको लागि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। साथै यो सुवर्ण अवसर व्यवस्थापनमा विशेष सहयोग गर्नुहुने महासङ्घका आदरणीय सल्लाहकार श्री नवराज बजगाईज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीसँग काँधमा काँध मिलाई यस प्रदर्शनीमा सहकार्य गर्ने Karan Media and Research Centre प्रणालीका प्रधान निर्देशक किरण गौतमज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। कार्यक्रम सफल पार्न विविध पक्षमा महत्त्वपूर्ण भूमिका खेल्ने महासङ्घका सल्लाहकार आदरणीय रामचन्द्र तिमोथीज्यू, महासङ्घका सल्लाहकार नवराज बजगाईज्यू, सहयोगी संस्थाहरू एकता प्रकाशन, बिना सती इम्पेक्स, खल्ती प्राइभेट लिमिटेड, विशेष धन्यवाद मित्र राष्ट्र चीनका book stall, all the Chinese exhibitor, National Book Trust, Bharat Bangladesh लगायत नेपाली प्रकाशन उद्योग, स्टेसनरी तथा मसलन्द उद्योग विभिन्न देशहरूबाट प्रदर्शनीमा सहभागी प्रकाशन तथा व्यावसायिक संस्थाहरू, इभेन्ट म्यानेजमेन्ट गर्ने संस्थासहित उद्घोषक महासङ्घका महासचिव शिवसागर शर्माज्यूबाट नाम सम्बोधन भएका महानुभाव सङ्घ संस्था सबैप्रति हार्दिक धन्यवाद, आभार, कृतज्ञता ज्ञापन गर्दछु।